के भन्नुहुन्छ जनार्दन शर्मालाई?
के भन्ने उहाँलाई अब।
त्यत्रो जनयुद्ध लड्नुभयो, आफै त्यत्रो ठुलो कमान्डर हुनुभयो, गृहमन्त्री, मन्त्री त कति हुनुभयो, कतिपटक होइन, सबै पाइसक्नुभयो, खाइसक्नुभयो, तर पनि के पुगेन र जानुभयो, के भन्नुहुन्छ?
हजुर हजुर, मन्त्री पद त थिँदै थियो उहाँसँग। हो, त्यो अलि समस्यातिर मैले पनि अब त्यो बुझेको छु। के हो त अर्को पाउने चिज के हो त?
जस्तो त्यो बेला त कस्तो थियो भने तपाईँको सर्वसाधारणलाई पनि प्रहरी आर्मीले भेटायो भने गोली हान्ने चाहिँ चलन थियो।
हान्थ्यो हान्थ्यो।
तपाईँ त झन् प्रत्यक्ष रूपमा त्यो जो माओवादी पार्टीमा लागिसकेका मान्छे, कसरी चाहिँ जिउ जोगाउनु भयो? कतिपटक तपाईँ आर्मीको छेउछाम, प्रहरीको छेउछाम चाहिँ पर्नुभयो, भाग्नुभयो त्यो बेला?
म त अब धेरै पटक परेको छु त्यस्तोमा।
अनि तपाईँको अध्यक्ष प्रचण्डसँग कतिचोटि जति भेट भयो होला, चिनजान छ कि छैन?
नहुने कुरा भएन अब।
चिन्नुहुन्छ प्रचण्डले मजाले?
हजुर, प्रचण्ड हजुर, उहाँले पनि चिन्नुहुन्छ, थलबहादुर सार्की भनेर चिन्नु।
त्यो बेला अब कसरी बाँच्ने, मरिन्छ कि क्या हो, कतिको तपाईँलाई डर लाग्थ्यो?
मर्ने त अब मर्ने, मऱ्यो भने मर्ने होला भन्ने त अब त्यो त्यही थियो मनमा। अनि जातीय मुक्तिको कुरा गर्नुपर्दा त अब दलितहरूलाई अलग्गै पानी हालिदिने, मेरै जीवनले पनि त्यो भोग्या हो।
आज मेरो पडकास्टमा एकजना वृद्ध बुवा आउनु भएको छ, रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 8बाट। र उहाँ चाहिँ 2052 सालदेखि जुन नेपालमा जनयुद्ध सुरु भयो त्यहाँदेखि नै जनयुद्ध कालमा एकदमै होमिनुभएका एकजना बुवा हुनुहुन्छ। उहाँको त्यो यात्रा, त्यो त्यति बेलाको त्यो सङ्घर्ष कस्तो रह्यो त, आजको हाम्रो यो प्रस्तुतिमा बुवाको कहानी चाहिँ हामी सुन्नेछौँ। र सबैभन्दा पहिला त बुवालाई चाहिँ स्वागत गर्न पर्यो। बुवा नमस्ते अनि स्वागत छ तपाईँलाई।
नमस्कार गजेन्द्र घरती बाबु मगरलाई धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि तपाईँको परिचयबाट जाऊँ बुवा, तपाईँको परिचय र ठेगाना भन्नुहोस्।
मेरो परिचय सिस्ने 8 सेलापाखा, नाम मेरो थलबहादुर सार्की,
तपाईँको नाम चाहिँ, ठेगाना चाहिँ सिस्ने 8 रुकुम पूर्व।
रुकुम पूर्व।
अनि तपाईँ कति वर्ष हुनुभयो बुवा?
म अहिले 14 सालको मेरो जन्म हो।
त्यो कति हुन्छ त्यसले? 68 69 वर्ष हुनु।
69, हजुर, 69 वर्ष भएँ।
तपाईँ 2052 सालदेखि जनयुद्ध सुरु भयो नेपालमा, त्यो जनयुद्धमा तपाईँ आफै प्रत्यक्ष रूपमा होमिनुभयो, लाग्नुभयो, कति सालदेखि
हजुर, म 52 सालदेखि नै जनयुद्धमा लागेको हुँ। अनि त्यति गर्दा अब त्यति बेला अब जर्जर अवस्था थियो, केही बुझी नबुझी पनि अब लाग्यो, बुझेरै लाग्यो भनौँ।
लाग्नुभयो? ए, अरूको लहैलहीमा कसैले लागौँ भनेपछि लाग्नु भएको क्या आफ्नै अब मनभित्रैबाट इच्छाले लाग्नुभयो?
त्यस्तो होइन। अब यहाँ 2000 कति उति सालबाट अब पार्टी विभाजन भयो नि, पार्टीहरू पहिले त अब राजाको पालिमा पार्टी भन्ने कुरा थिएन, अनि एकलौटी शासन थियो राजाको, राजतन्त्र थियो।
हजुर हजुर। थिएन, राजतन्त्र थियो।
अनि
त्यसपछि
त्यसपछि अब
46 सालतिरबाट
2046 सालबाट यी पार्टीहरू आए।
आए नेपालमा,
हजुर, पार्टीको आगमन भयो।
बहुदलीय व्यवस्था भयो,
हजुर, बहुदलीय निर्दलीय व्यवस्था हटाइसकेपछि बहुदलीय व्यवस्था आयो।
आयो।
बहुदलीय व्यवस्था आइसकेपछि अब सबै कुराहरू अलिअलि थाहा पनि भयो कि सबैले पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, खाना लाउन पाउनुपर्छ, शोषण दमनमा रहनुहुन्न, अनि अत्याचारमा रहनुहुन्न, कसैको दबाबमा रहनुहुन्न भन्ने कुराहरू बुझियो।
ए, बुझिसकेपछि तपाईँ त्यतातिर लाग्नुभयो।
हजुर
अनि बुवा जो 52 सालदेखि सुरु भयो पार्टीमा, तपाईँ चाहिँ प्रत्यक्ष रूपमा त्यति बेला फरार भन्ने हुन्थ्यो नि, फरार चाहिँ कति सालदेखि हुनुभयो?
हजुर, मैले अब त्यहाँ पिटी काम गर्थेँ पहिले,
पहिला घरबाटै हुनुहुन्थ्यो?
घरबाटै पिटी भन्ने हुन्थ्यो, घरबाट काम गर्नेलाई।
हजुर हजुर।
अनि पछि गर्दा गर्दा अब त्यहाँ 52 सालबाट अब धेरै अब यहाँ द्वन्द्व मचियो।
मच्चियो।
द्वन्द्व मचिसकेपछि म मेरो इन्डियातिर अस्थायी जागिरी थियो।
हजुर।
त्यति बेला अब यहाँ मार्छन् अब मर्छस् भन्ने कुराले गर्दाखेरि म फेरि 53, 54मा म त्यहाँ गएँ, इन्डिया रहेँ म।
हजुर हजुर।
इन्डिया रहिसकेपछि यहाँ अब त्यो पिपलमा घटना भएको थियो खर्ती बन्धुहरूको, 6 जना खर्ती बन्धुहरूको मृत्यु भएको थियो, मारेको थियो।
हजुर हजुर। पिपलमा?
हजुर, मेलगैरीमा।
हजुर। मेलगैरीमा।
त्यसपछि म फेरि घर फर्केँ।
ए।
घर फर्किसकेपछि अब यहाँ पहिले जनमिलिसिया भन्ने थियो सेना।
हजुर हजुर।
त्यहाँपछि अब यहाँ सेना तयार भइसकेको थियो म आउने बेला। त्यति बेला अब सेना तयार भइसकेको थियो। पछि म आइसकेपछि अब पार्टीमा आबद्ध भएँ म।
ए, कति 57?
हजुर, 57मा आधी काम गर्ने, घरको काम पनि गर्ने, अनि बाहिर काम पनि गर्ने, पार्टी काम पनि गर्ने, हजुर, त्यो गर्दा गर्दै
त्यस्तो गर्नु। तपाईँ त्यति बेला कति वर्ष हुनुहुन्थ्यो बुवा तपाईँ आफू?
म कति थिएँ अहिले कति वर्ष?
अहिले अब 69 हुनुभयो।
हजुर,
त्यो 57 सालमा तपाईँ आजभन्दा ठ्याक्कै
सायद 45, 46, 47सम्मको उमेर थियो क्या भन्ने लाग्यो मलाई बाबु।
ए युवा नै हुनुहुन्थ्यो लगभग लगभग,
हजुर हजुर, आधा उमेरको, आधा उमेरको थिएँ।
आधा उमेरको हुनुहुन्थ्यो। ए, त्यति बेला तपाईँको पार्टीमा के जिम्मेवारी थियो, के काम गर्नुहुन्थ्यो पार्टीमा?
अब पहिले पहिले अब त्यति बुझ्दैन थियौँ कुराकानीहरू, तलको काम गर्ने, छोटो छोटो मोटो काम गर्ने।
ए, सानोतिनो काम गर्ने।
हजुर, अनि कहीँ चिठी पुर्याउने, कहीँ के गर्ने, त्यस्तो काम पनि थियो।
ए
अनि खाना खुवाउने, अनि मौसमी चन्दा झार्ने, त्यस्तो त्यस्तो काम पनि थियो।
हजुर हजुर। ए
अनि हजुर, त्यो गर्ने।
हजुर हजुर, त्यस्तो काम गर्नुभयो।
अनि त्यहाँदेखि
त्यस्तो कहीँ चौकी आक्रमण गर्ने बेला, जस्तै प्रहरी पोस्ट आक्रमण गर्ने बेला कतै त्यस्तो पर्नु भएन तपाईँ?
म पछाडि पछाडि हो त्यो।
अलिक पछाडितिर खाना पुर्याउनेतिर त्यस्तो ठाउँमा पुग्नुभयो।
हजुर हजुर हजुर, त्यो छोटो मोटो काम गर्दा गर्दै त्यहाँदेखि अब यहाँ दलितको कार्यकर्ता पनि थिएनन् भयो यो हाम्रो जिल्लामा।
तपाईँ दलितबाट नेतृत्व गर्नुहुन्थ्यो।
दलितबाट पनि नेतृत्व भएर अनि 57मा पनि पुरा डब्लुटी भएँ।
जस्तो तपाईँ 52 सालदेखि पार्टीमा लाग्नुभयो, अहिले माओवादी पार्टी अहिले तपाईँको नेकपा भइसक्यो।
हजुर हजुर,
अनि धेरैजनाको गुनासो पनि छ कि अब हाम्रो पार्टीले चाहिँ भने जस्तो काम गरेन भन्ने छ, तपाईँको के छ?
त्यो स्वाभाविकै हो। अनि जति हुनुपर्ने थियो त्यति हुन सकेन। तर अब यो जो पार्टी वर्गीय जातीय मुक्तिको लागि, अब महिला उत्पीडनको लागि सम्पूर्ण जति उत्पीडन थियो, उत्पीडन वर्गहरूको लागि लड्ने पार्टी हो भनिसकेपछि अब सबैले जोस जाँगरका साथ यहाँ अब सशस्त्र।
हजुर। के उपलब्धि पाए जस्तो भए जस्तो लाग्छ बुवा तपाईँ त्यो यो पार्टीले गरेको उपलब्धि? त्यत्रो आन्दोलन भयो, जनयुद्ध भयो, 17-17 हजार मान्छेको बलिदानी भयो होइन?
हजुर,
त्यसको उपलब्धिहरू तपाईँलाई के लाग्छ, के भए जस्तो लाग्छ?
उपलब्धि थुप्रै भएको छ बाबु, थुप्रै उपलब्धिहरू भएको छ। तर नदेखिने जस्तो पनि मान्छेहरूले कोहीले नदेखिया जस्तो गरेर केही पनि भएन भन्ने कुराहरू त्यता छ।
छ।
अनि वर्गीय मुक्ति पनि अब भएको छ।
भएको छ।
वर्गीय मुक्ति भन्नाले अब गाँसबास कपास अब त्यो सम्पूर्ण नभए पनि केही केही ठाउँमा अब त्यो मुक्ति भएकै छ। आफूले कमाएको आफै खान पाउनुपर्ने, आफूले हजुर, आफूले हजुर।
ए, त्यो पनि भएको, पहिले त्यो थिएन।
अब पहिले त अलि शोषण पनि थियो, ब्याजहरू चर्को ब्याज, महिना ठेकी भन्नाले अब 100 रुपियाँ काट्ने भने 19 महिनामा 200 तिर्नुपर्ने त्यो थियो।
अहिले छैन।
अहिले त्यो अब त्यही द्वन्द्वले हटाइदियो
अनि जो जातीय मुक्ति कतिको भए जस्तो लाग्छ?
त्यो म आउँदैछु त्योमा। वर्गीय मुक्तिको कुरा गर्नुपर्दा अब त्यो शोषण दमन अब अलि चर्को ठेकी ब्याज होइन, त्यहाँबाट पनि मुक्ति भयो। अनाजको पनि भाउ त्यस्तै थियो। अनि अनाज नपुगिसकेपछि अब 1-6 महिना अब मङ्सिरमा अनाज उता दिने, अनि फेरि साउन भदौतिर अनाज छैन भने फेरि बत्या भन्ने थियो, त्यो मकै बत्या, कोदो भनौँ मकै भनौँ।
ए हजुर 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 हजुर।
अनि एक पाती ल्याउने भने चाहिँ 4 महिना तिर्नुपर्ने, 10 पातीको अब कति हुन्छ, मुरीको एक मुरी ल्याएपछि अब 10 पाती हजुर ब्याज तिर्नुपर्ने, त्यस्तो त्यस्तो त थियो।
त्यो बेला एक मुरीको 10 पाती तिर्नुपर्ने, ब्याज तिर्नुपर्ने।
अब
त्यो बेला त्यसो भए यस्तो रहेछ, जो साहुहरू अलिकति हुने खानेहरू चाहिँ अलिक धेरै झनै हुने खाने हुने, जो गरिब छन् झनै गरिब हुने व्यवस्था त्यो अहिले पनि त्यस्तै त्यस्तै छ छन।
हजुर गरिब हुँदै जाने छ त छन् त छ। अनि अलि त्यो तिनी चर्को ब्याजहरू अब 100 रुपियाँ काटेपछि लगभग 19 महिनामा 200 तिर्नुपर्ने।
ए
अहिले कति छ भने चाहिँ अब एक वर्षमा काटेपछि अब 25 रुपियाँ, 100को 25 रुपियाँ तिर्नुपर्ने हुनाले धेरै अब सहज भयो। अनि त्यो बतिया भन्ने मकै बतिया यतातिर के थियो, सायद रुकुम जिल्लैभरि होला त्यो थियो होला, बतिया भन्ने थियो होला।
ए बतिया भन्ने थियो बेला, त्यो हट्यो।
त्यो एकदमै हट्यो त्यो त। त्यो हटिसकेपछि 2-4 मरी मकै बनाउने पनि आफूले घरमा खायो, आफूले कमाएको आफै खायो। त्योबाट पनि अलि त वर्गीय मुक्ति अलि भयो,
भए जस्तो चाहिँ भयो।
भए जस्तै भयो। अनि जातीय मुक्तिको कुरा गर्नुपर्दा त अब दलितहरूलाई अलग्गै पानी हालिदिने, मेरै जीवनले पनि त्यो भोग्यो, अलग्गै पानी हालिदिने, बाहिरै बस्ने, जहाँ कुकुर बस्ने
ए अँ ठाउँमा
ठाउँमा बस्नुपर्ने, अनि भित्र पस्नु पर्दैन भन्ने, त्यो किसिमले गर्दाखेरि अब म पनि अब त्यही पीडाले त्यही पीडाले गर्दाखेरि
लाग्नु भयो त्यो बेला। अहिले कतिको परिवर्तन भएको छ? अहिले पनि छुवाछुत त छ नै, तर त्यो बेलाको जस्तो छैन कि होइन?
अहिले झिनो मसिनैमा छ। अब छन त छ, मर्द अवस्थामा बुढापाकाहरूले अनि छ।
छन त छ।
प्रत्यक्ष भन्ने भने चाहिँ अहिले त अब एउटै भान्सा हाम्रो गाउँमा त अब अन्यत्र अब पनि के कस्तो छ, हाम्रो गाउँमा त एउटै भान्सा चल्छ।
ए हो,
हजुर, विवाह बरुमा एउटै भान्सा हो, अनि साथै पकाएर खाने।
ए त्यस्तो भइसकेको छ।
हजुर, त्यो राम्रो छ। अब त्यो त्यही मलाई खुसी लाग्छ, त्यो खुसी लाग्छ।
होइन, धेरै लाग्छ, त्यो खुसी लाग्छ तपाईँको पार्टीमा लागेको उपलब्धि चाहिँ त्यो मान्नुहुन्छ तपाईँले।
हजुर, उपलब्धि जातीय हिसाबले गर्दाखेरि अब पहिलेको हेरी कहाँको कहाँ छ। अनि हजुर, अनि अहिले फेरि अब त्यो त्यस्तो भेद गर्ने मान्छेहरूले त सायद दुःख मान्नुहुन्छ होला।
कहाँको कहाँ छ।
अनि हामीलाई पनि अब अहिले त के लाग्छ भने चाहिँ यो छुइयो भन्ने त हामीहरूले प्रश्न सुन्दैनौँ।
अहिले त सुनिन्न।
हजुर, अहिले छुइन्छ अनि पर बस्नुपर्छ भन्ने हामीले कुराहरू सुनेका छैनौँ, प्रश्न सुनेका छैनौँ। त्यो पनि खुसी लाग्छ, त्यो उपलब्धि भयो भन्ने लाग्छ।
हो,
अनि महिलाहरू पनि अहिले अब ठुल्ठुलो पदमा,
पुगिसक्नु भएको छ।
हजुर, अनि राष्ट्रपति, हजुर, अनि अहिले प्रधानमन्त्री मात्रै नभएको कुरा हो।
यो जनयुद्धको उपलब्धि मान्नुहुन्छ तपाईँले।
हजुर हजुर, अनि प्रधान न्यायाधीश अनि सभामुखसम्म महिलाहरू पुग्नुभयो। अनि के पाछौँ र भन्नेहरू छन् थुप्रै, हजुर थुप्रै छन्, त्यस्ता मान्छेहरू हुनुहुन्छ।
छन् अझै।
तर त्यो होइन, थुप्रै उपलब्धिहरू भएछ। त्यो उपलब्धि मात्रै नभएर घाटा पनि भयो। अब होनहार युवाहरूको रगत बग्यो अनि कति नोक्सान भएछ। अब त्यो बुझ्नुपर्ने हो, बुझ्नुपर्छ, अनि सबै मान्छेहरूले बुझ्नुपर्छ। अनि जाति भन्ने कुरा के रहेछ भने पहिले महिला हामीहरूलाई पनि कस्तो लाग्थ्यो भने जस्तै पिजरामा हुलेको चरो जस्तै, अब कसैको केही भित्र पस्या त हामीलाई पनि केही हुन्छ कि, अनि नपसौँ भनेर अब डर त्यस्तो भयो लाग्थ्यो।
अहिले त्यो छैन,
पछि पछि त अब प्रत्यक्ष आफै युद्धमा सहभागी भइसकेपछि त्यो डरहरूभरि हरायो।
हरायो।
त्यो डर त्रास हामीलाई मान्छे मान्छे त एकै हो। अनि यो के को भेद रहेछ, के किसिमको ऊ रहेछ, व्यवस्थाले बनायो, अनि कुन मानिसले बनायो, अनि यो साँच्चै धर्मले त बनायो होइन, मान्छेले बनायो, यो शासन सत्ता चलाउने समयमा बनायो, शासक वर्गले बनायो भन्ने बुझिसकेपछि
हो, शासक वर्गले नै बनाएका हुन्। अनि बुवाको त्यस्तो केही छेड छ जस्तो छुवाछुतकै विषयमा लिएर तपाईँले एकदमै अपमानित भएको त्यो फिल भएको, कसैले तपाईँले अपमान गरेको जस्तो भान भएको त्यो बेलाको छुवाछुतकै विषयमा?
थुप्रै हुन्थ्यो बाबु त्यति बेला त। कैयौँ मान्छेहरूले अब हामी पिपलतिर त्यतातिर घुम्ने समयमा चाहिँ अब फलाना मान्छेहरू आयो है, भित्र पस्नु है यिनीहरू कहिल्यै अनि यिनीहरूलाई टाढैबाट भगाउनुपर्छ, लगभग हान्नु पनि पर्छ कोहीलाई भन्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्थ्यो।
त्यो बेला
हजुर, कहिले हामीले सम्झाइ बुझाइ
त्यो जातीय विषयमै धेरै झगडा लफडाहरू पनि हुन्थ्यो होइन त्यो बेला?
हुन्थ्यो। महिला पनि अब धेरै पीडा भोगेको छु मैले पनि।
अहिले त कानुन पनि यस्तो स्ट्रङ बन्यो कि अब कसैलाई त्यो फलानु जात भनेर जातकै विषयमा उसलाई चाहिँ अवहेलना गर्न चाहिँ पाइँदैन, एकदमै दण्डित गरिहाल्छ कानुनले।
पाइँदैन। हजुर हजुर, कानुन बन्या छ, कानुन बन्या छ, कानुन।
त्यो पनि जनयुद्धकै उपलब्धि हो।
हजुर, त्यो त जनयुद्धकै उपलब्धि हो। जसले जे भने पनि अनि यो जनयुद्धकै उपलब्धि हो, उपलब्धि हो।
उपलब्धि हो मान्नुहुन्छ तपाईँले।
हजुर
अनि अर्को कुरा, तपाईँ पहिल्यैदेखि होइन, जति बेला चाहिँ जनयुद्ध सुरु भयो त्यहाँदेखि नै तपाईँ लाग्नुभयो, अनि विभिन्न उतार चढावहरू पनि भोग्नुभयो होला, दुःख कष्टहरू पनि भोग्नुभयो होला होइन?
हजुर, भोगियो भोगियो बाबु।
त्यस्तो केही स्मरण गर्नुहुन्छ, सम्झिनुहुन्छ त्यो दुःख, एकदमै दुःख भएको त्यो समयमा तपाईँले?
अब थुप्रै पीडाहरू छन्, थुप्रै पीडाहरू छन्।
छन् कतै भोग भोगै हिँड्न पर्या होला।
हजुर, भोग त अब कयौँ कति दिन रहियो, कति दिन रहियो, अब धेरै दिन रहियो होला। अनि कहिले खानामा खानु, कहिले भोगैमा भोगै, त्यस्तो भयो। अनि फेरि पनि अब त्यो भोकलाई भोक मानेनौँ, निदलाई निद नभनेर हामी एउटा जातीय मुक्तिको लागि अनि वर्गीय मुक्तिको लागि कसैको अब त्यो हुन त अब कहिले आफ्नो तर्फबाट पनि कमजोरी भयो होला, अब त्यति लामो सङ्घर्ष गर्नुपर्दा अब त्यही गर्दा अब कति बेला हामीहरूले सम्झाउने काम पनि गर्थ्यौँ। मान्छे मान्छे एकै हो नि, के को छुवाछुत गर्नुहुन्छ, अनि त्यो गर्नु हुँदैन अनि भन्दा भन्दै अब यहाँसम्म यो व्यवस्था आइसकेपछि मान्छेहरूले अब धेरै थुप्रै मान्छेहरूले बुझिसक्नु भएको छ भन्ने लाग्छ मलाई।
जस्तो त्यो बेला त कस्तो थियो भने तपाईँको सर्वसाधारणलाई पनि प्रहरी आर्मीले भेटायो भने गोली हान्ने चाहिँ चलन थियो।
हान्थ्यो हान्थ्यो।
तपाईँ त झन् प्रत्यक्ष रूपमा त्यो जो माओवादी पार्टीमा लागिसकेका मान्छे, कसरी चाहिँ जिउ जोगाउनु भयो? कतिपटक तपाईँ आर्मीको छेउछाम, प्रहरीको छेउछाम चाहिँ पर्नुभयो, भाग्नुभयो त्यो बेला?
म त अब धेरै पटक परेको छु त्यस्तोमा, थुप्रै पटक। अब त्यो पिपलमा पनि अब हामीहरू त्यहाँ सुत्या हुन्थ्यौँ राति, कति बेला वरपरबाट घेरिसकेका अवस्था, अनि त्यो घेरा तोडेर हामीहरू भाग्ने सफल हुन्थ्यौँ।
ओहो। त्यो बेला अब कसरी बाँच्ने, मरिन्छ कि क्या हो, कतिको तपाईँलाई डर लाग्थ्यो?
मर्ने त अब मर्ने मऱ्यो भने मर्ने होला भन्ने त अब त्यो त्यही थियो मनमा।
त्यस्तो डर थिएन, मरे पनि ठिकै छ, मृत्युसँग कालसँग डराउनु हुन्न थियो।
ठिकै त अब हजुर, अब के गर्ने त, भेटाइसकेपछि त मर्ने त होला भन्ने त्यो त्यहाँसम्मको सोच हुन्थ्यो। तर अब बाँच्नु त पर्यो फेरि, लुगी लुगी भए पनि हजुर हजुर हजुर।
बाँच्नु पऱ्यो, बाँच्न त जसलाई नि मन लाग्छ, आश लाग्छ होइन?
अनि त्यति बेला अब दुईतर्फै डर थियो, आर्मी प्रहरीलाई पनि डरै थियो, हामीलाई झन् अब डर नहुने कुरा भएन। अनि
अनि तपाईँ अब मैले अघि पनि भने 52-53 देखि लाग्नुभयो पार्टीमा, अनि तपाईँको अध्यक्ष प्रचण्डसँग कतिचोटि जति भेट भयो होला, चिनजान छ कि छैन?
हजुर, नहुने कुरा भएन अब।
चिन्नुहुन्छ प्रचण्डले मजाले?
हजुर, प्रचण्ड हजुर उहाँले पनि चिन्नुहुन्छ, थलबहादुर सार्की भनेर चिन्ने।
थलबहादुर सार्की भनेपछि
उहाँले त अब त्यसरी चिन्नुहुन्न होला। अब अस्ति मैले अब त्यो चुनावमा धप्यामा त्यो सुन्तला उहाँलाई उयो गरेको थिएँ।
गिफ्ट गर्नुभएको थियो
हजुर, अनि
त्यो बेला। अनि त्योभन्दा अगाडि पनि धेरैचोटि भेट भयो होला तपाईँको त?
भेट त अब भयो नि, ठाउँ ठाउँमा भेट भयो। अनि हजुर,
चिनजान भयो। अब फेरि उहाँलाई पनि अब हजारौँ कार्यकर्तासँग चाहिँ
अब त्यति याद रहने उहाँलाई कुरा भएन, उहाँलाई त याद त्यति छैन होला। यहाँ बैठकमा पनि अब फेरि फेर यहाँ बैठक बस्यौँ, अनि जिल्लाको बैठक बस्ने बेला पनि पहिले पनि भेटघाट हुँदै रहन्थ्यो। यो सल्यानको त्यो बापु खोलामा भेट भयो, अनि पहिले पनि भेट।
पनि भेट भयो। ए द्वन्द्वकालमा पनि?
हजुर, द्वन्द्व सिद्धिसकेपछि हो।
ए शान्ति सम्झौता भइसकेपछि।
हजुर, द्वन्द्वमा त अब त्यहाँ दलितको 60 जिल्लाको कार्यक्रम थियो, राष्ट्रिय सम्मेलन। त्यति बेला आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दै पछि अर्को नेता आउनुभयो, प्रभाकर भन्ने।
ए ए
हजुर, उहाँले उ गर्नुभयो, सम्बोधन गर्नुभयो।
ए अनि
60 जिल्लाको त्यो रोल्पामा भएको थियो, ठुलो कार्यक्रम भएको थियो।
ए ए अनि बुवाले चाहिँ पार्टीबाट तपाईँको त्याग तपस्या बलिदानी अनुसारको कुनै त्यस्तो स्थान पाएको जस्तो, सम्मान पाएको जस्तो महसुस हुन्छ कि?
हजुर हजुर, मलाई खुसी लाग्छ बाबु, हजुर, खुसी लाग्छ मलाई।
खुसी लाग्छ।
के लाग्छ भने अब पीडित मान्छेहरूको लागि यो के पाए काना आँखो भन्ने जस्तै, आँखो पाए जस्तै मैले मानेको छु।
ए,
अनि त्यो जातीय मुक्ति।
जस्तो पदको लागि कोही त मरी हत्या गर्ने, पार्टी छोडेर जाने भन्ने पनि छन् नि कार्यकर्ताहरू।
हजुर, म पद लोलुपता पनि होइन म।
तपाईँ ए, त्यता पर्नु भएन।
हजुर, अनि पदको लोभ पनि लागेन मलाई। अनि पार्टीले दिएको पदलाई मैले स्वीकारेँ। हजुर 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 हजुर।
स्वीकार्नुहुन्छ मजाले, सहज तरिकाले। नत्र भने जस्तो तपाईँको त्याग तपस्या बलिदानीको हिसाबले हेर्ने हो भने तपाईँ त अहिले स्थानीय सरकारको वडा अध्यक्षसम्म त हुन सक्नुहुन्थ्यो होला, त्यति योग्यता त छ तपाईँसँग होइन?
वडा अध्यक्ष हुने थिएँ म। अनि फेरि म मेरो अगाडि अब युवाहरू, पढेलेखा युवाहरू, अनि कोही शहीद परिवारको युवाहरू, अनि अब दाबी त मैले गरेँ फेरि।
अरू पालो पाउनु भएन।
हजुर, पालो भन्दा पनि सल्लाहबाट तपाईँ अब यो कार्यपालिकाको सदस्य हुनुहोस् अनि अध्यक्ष अर्कोलाई।
अहिले कार्यपालिकाको सदस्य हुनुहुन्छ तपाईँ, भनेपछि वडा अध्यक्ष जस्तै जस्तै त हो पनि होइन त लगभग।
हजुर, म कार्यपालिका सदस्य। बराबरै हो, पद बराबर हो। अनि अधिकार ज्यादा हुन्छ अध्यक्षको, अनि पद त बराबर हो।
त्यसरी सहमति गर्नुभयो।
हजुर, अनि
नत्र भने अब तपाईँले चलाउन सक्नुहुन्थ्यो, त्यतिको चाहिँ क्षमता चाहिँ छ तपाईँसँग होइन त?
हजुर, वडा अध्यक्षसम्मको क्षमता मसँग छ।
किनभने त्यो अनुभव छ होइन त्यताको।
हजुर हजुर हजुर। पहिले पनि म गाविस प्रमुख भएर चलाएँ।
अनि ए हो र, पार्टी हुँदा, पार्टीमा हुँदा
हजुर, सेलवा गाविस प्रमुख थिएँ म। हजुर, पार्टीमा हुँदा अब त्यो सत्ता चलाउँदा स्थानीय सत्ता सञ्चालन थियो नि हाम्रो।
हो, त्यो थियो त्यो बेला जनसत्ता भन्ने।
हजुर हजुर। जनसत्ताको प्रमुख थिएँ म, गाविस प्रमुख काम चलाएँ। अनि अहिले पनि अब पार्टीले त्यस्तो अवहेलना गरे जस्तो मान्दैन म।
लाग्दैन, उचित स्थान दिएकै जस्तो लाग्छ।
हजुर हजुर, मलाई त्यो लोलुपता मलाई अब पैसाको लालची त्योमा थिएन म पहिलेदेखि पनि। अनि जति दिए पनि सन्तुष्टि, जो खाए पनि म सन्तुष्टि, त्यो किसिमको मेरो स्वभाव हो।
स्वभाव चाहिँ त्यो हो।
हजुर।
अनि अब तपाईँलाई त अब अहिले कुनै पनि पछुतो छैन पार्टीमा लागेको होइन, एकदम सन्तुष्ट हुनुहुन्छ
छैन, मैले थुप्रै उपलब्धिहरू हासिल गरे जस्तै लाग्छ।
लाग्छ?
अनि वर्गीय जातीय अघि नै मैले कुरा गरेँ, लिङ्गीय, अनि थुप्रै प्रकारको मधेसीहरूको उत्पीडन पनि अब यही प्रकारले अब हट्यो भन्ने लाग्छ मलाई।
हो। अनि बुवाले चाहिँ कतिसम्म पढ्न पाउनुभयो त्यो बेला? ऊ स्कुल थियो कि थिएन?
स्कुल थियो बाबु, अनि त्यो मेरै गाउँमा अब 5 कक्षा पढ्ने स्कुल थियो पराबी।
पढ्न पाउनुभयो हजुरले? हजुर हजुर।
अनि मैले त्यो 2025 सालमा मैले 5 कक्षा पास गरेँ।
ए, 25 सालमा 5 कक्षा।
हजुर, मलाई
त्यो बेला 5 कक्षा पास गर्ने त मास्टर शिक्षक हुन्थ्यो त।
हजुर हुन्थ्यो, मैले पनि मौका मिलाए भए म शिक्षक हुन लायक पनि हो। अनि मलाई अहिले पनि आउँछ, लेख्नु पढ्नु सबै आउँछ।
मजाले आउँछ।
हजुर हजुर।
अनि अब अहिले चाहिँ तपाईँको दैनिकी कस्तो छ, कसरी चलाइराख्नु भएको छ?
अब मैले त अहिले अब ठिकै चलेको छ मेरो।
तपाईँ 70 वर्ष पुग्नै आँट्नुभयो, 1 वर्ष मात्रै बाँकी छ।
हजुर
तपाईँको श्रीमती पनि हुनुहुन्छ होला, छोराछोरी कति हुनुहुन्छ?
हजुर, छन्। हजुर, अब 2 भाइ छोरा र एउटी छोरी छ।
ए, सबैको बिहे भएर आफ्नो आफ्नो कर्मतिर लागिसक्या
अनि हजुर हजुर, अब विवाह भएको छ, अनि नानीको पनि विवाह भएको छ, 2 बहिनी छोरी छन्।
हुनुहुन्छ होला। हजुर।
अनि छोराहरूको पनि विवाह भएको छ। कान्छा छोराको अलिक ढिला विवाह भयो, अहिले भर्खर नाति जन्मिया छ।
ए
अनि त्यो सुर्खेत रहन्छ सर बाबु।
ए, भनेपछि तपाईँ अहिले बुढाबुढी मात्रै बस्नुहुन्छ, कुनै छोरासँग बस्नुहुन्छ?
हजुर हजुर, बुढाबुढी मात्रै
छुट्टिनु भएको छ, व्यक्तिनु भन्ने हुन्छ नि, त्यस्तो छ?
भन्दा पनि अब उनीहरू आफ्नो आफ्नो ठाउँमा गइसकेपछि व्यक्ति नै एक्लै व्यक्ति नै भयो।
ए ए, अनि अर्को कुरा बुवा, तपाईँले वृद्ध भत्ता लिनुहुन्छ कि नै? लिनुहुन्छ, त्यो दिएकै छ सरकारले पनि होइन?
हजुर, अब दलितको, हजुर हजुर, दलितको
दलितलाई त झन् 65 वर्षदेखि कति वर्ष, 60मै हो?
60मै दिन्थ्यो। हजुर, दिन्थ्यो। अनि मैले फेरि कार्यपालिकाको ऊ भइसकेपछि म पालिका भत्ता खान्छु बाबु।
ए, भनेपछि त्यो वृद्ध पनि खानुहुन्छ?
हजुर, नै खान्न, दुईवटा मिल्दैन खाना, एउटै खाना मिल्छ।
ए ए, दुईवटा मिल्दैन।
हजुर, अनि पालिका भत्ता हट्यो।
तपाईँको श्रीमतीले त खानुहुन्छ होला, भनेपछि पैसा पनि अब खर्च त ठिकै टर्छ होला।
हजुर हजुर, त्यहाँ आउरे बाउरे लाउनुपर्छ सर बाबु। अनि त्यो अलि
त्यस्तो अभाव के खाउँ के लाउँ त छैन।
हजुर, त्यस्तो त छैन।
तपाईँको पनि यता अब पालिकाको भत्ता हुने भइगयो, तपाईँको श्रीमतीको पनि वृद्ध भत्ता
हजुर आउँछ। अनि छोराहरूले पनि हेर्छन्।
अनि घरमा के काम गर्नुहुन्छ, के पाल्नु भएको छ कि गाई भैँसीहरू?
अब दुना भैँसी एउटा पालेको छु बाबु।
ओहो, यत्रो उमेरमा
हजुर। अनि हजुर, अनि
कसरी भ्याउनुहुन्छ काम गर्ने?
अलिअलि घाँस काट्ने घरतिर भएपछि म पनि गर्छु सहयोग बुढीलाई, अनि बुढीले पनि गर्छिन्।
नत्र तपाईँ यता बैठकमा आउनुपर्छ होला धेरै जसो।
हजुर, त्यति बेला अब
तपाईँको श्रीमतीले मात्रै गर्नुहुन्छ होला धेरै जसो।
हजुर हजुर, त्यति बेला अब
कोही नाति नतिनाहरूले सघाउनुहुन्छ नै?
नानीहरूको छोरी कति रहन्छन् र अब कहिले स्कुल जान्छन् तिनीहरूले अब सानो।
ए छन्।
हजुर,
के रहेछ त आखिर दुःख त उही रहेछ होइन, जति गरे पनि
अब के गर्ने त अब खाना लाउन लागि पनि गर्नै पर्यो, यो त गर्नै पर्यो।
गर्नै पर्यो।
हजुर,
जे होस् स्वस्थ पनि हुनुहुन्छ त्यस्तो रोग।
अहिलेसम्म अब ठिकै छ बाबु। अब आज
मजाले आँखा देख्नुहुने रहेछ, कान सुन्ने होइन, अब हामीभन्दा पनि तगडा।
हजुर, अबदेखि के हुने हो, अहिलेसम्मलाई अब ठिकै ठिकै छ बाबु, ठिकै छ।
अनि बुवा, अहिलेको जुन सरकार छ नि रासोपाको, अब यो सरकारलाई केही सुझाव अथवा केही तपाईँको असन्तुष्टि केही छ?
हजुर हजुर, महिला त अब मैले के भन्न चाहन्छु भनेपछि अब दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले के गरोस् भने अब राम्रोसँग चलाओस्।
हजुर हजुर।
अनि जातीय, मैले अघि नै जातिको कुरा पनि पीडा भोगेँ अनि गरेँ हजुरसँग।
हजुर।
अनि वर्गीय, जातीय अनि कति उत्पीडन समुदाय छ, यो समुदायलाई परिवर्तन गरोस् अनि मुक्त गरोस् भन्ने सुझाव दिन्छु। र जातीय मुक्ति अझै भएको छैन, वर्गीय मुक्ति पनि अझै भएको छैन, यो अधुरो छ।
हो,
यो अधुरो अवस्थालाई पूर्णता दियोस् राप्रपाको रासोको सरकारले, रासोपाको सरकारले पूर्णता दियोस्, सबै मान्छेहरू मुक्त होन् अनि देशको विकास होस्।
रासोपा, रासोपाको देशको विकास होस्,
अनि यिनी ठाउँ ठाउँमा रेलगाडीहरू चलाउन् पछि भविष्यमा भन्ने चाहना।
यही शुभकामना दिन्छ। अब विकासको कुरा गर्ने हो भने तपाईँको पाला पहिलाको र अहिलेको त धेरै फरक छ होइन बुवा?
अब पहिला त अब हामीले नेपालगञ्जबाट नुन ल्याए मान्छेहरू, मैले पनि अब 3 पटक नेपालगञ्जबाट नुन बोकी ल्याएको छु।
तपाईँ पनि जानुभयो?
हजुर,
कति सालतिर हो त्यो?
त्यो 42-44 सालतिर होला, 44-45 सालतिर, 22-24बाटै कति दुःख थियो मान्छेहरूलाई अब।
ए हजुर, त्यो बेला नेपालगञ्ज यहाँबाट हिँडेर नुन ल्याउनु जानु कति जति लाग्थ्यो दिन समय
हजुर, दुःख थियो, नुन ल्याउनु पर्ने 22 दिनमा, अब 22 दिनमा 23 दिनमा यहाँ आउनु पर्थ्यो।
गएर यहाँ आउनु
हजुर हजुर, अनि त्यस्तो दुःख थियो। अहिले त मैले के सोध्छु भने मान्छेहरूले विकास के भएको छ र के भएको छ र भन्ने मैले त थुप्रै उपलब्धिहरू, अनि यो त फर्के जस्तै, पृथ्वी फर्के जस्तै मान्छु म त।
भएको छ। तपाईँले त त्यो पहिलाको ढुङ्गे युग पनि हेर्नुभयो, अहिलेको यो आधुनिक युग पनि हेर्नुभयो।
हजुर हजुर, यी पनि हेरियो। अनि
हेर्दाखेरि त तपाईँको त पुरै पृथ्वी फर्क्यो।
हजुर, अनि रुकुमबाट हुन मान्छे कहाँबाट भारी बोकेर दाङबाट घोराइबाट अनि माथि नेपालगञ्जबाट नुनले खाने बेला त्यो जमाना र अहिले जमाना हेर्ने बेला त म त गाडी चढेर स्यालाबागबाट यहाँ आउँछु तुरुन्तै।
अहिले त
हजुर, यहाँबाट स्यालाबाग जान्छ गाडी घरैतिर गुर्दुक्कै झर्ने। अनि एक हजुर, त्यो एकदम कति खुसी लाग्छ, विकास भएछ भन्ने लाग्छ।
त्यो हिसाबले त पृथ्वी फर्क्यो।
अब बिजुली ड्यालो बाल्ने जमाना हामीलाई।
विकासै भएको छैन भन्नेहरूको लागि यो जवाब चाहिँ काफी छ होइन त?
हजुर हजुर, विकास भएको छ, फेरि जति हुनुपर्ने हो त्यो भएको छैन है बाबु। फेरि जति विदेशमा भएको छ, हजुर, अनि त्यो भइसकेको छैन, हुनुपर्छ अझै पनि।
जति स्पिडमा हुनुपर्ने हो त्यो चाहिँ भएन।
अघि नै मैले भने अब सबै मान्छे समान हुनुपर्छ। यो लडाइँ हामीले किन लड्यौँ त? कसैको व्यक्तिको लागि लडाइँ होइन, व्यक्तिको रिसले गरे पनि होइन, कुनै जातिको हिसाबले गरे पनि होइन। यो त वर्गीय मुक्ति, जातीय मुक्ति, सबै मान्छेहरू समान हुनुपर्छ। अनि सबैले समानता को ऊ भोग्नुपर्छ, समस्याहरूलाई असमानता नहोस् भन्ने हिसाबले लडाइँ भयो, दुःख भयो।
भन्ने नै हो। अनि अनि अर्को कुरा तपाईँको माओवादी पार्टी त्यत्रो ठुलो पार्टी होइन, फुट्दै फुट्दै सानो भएर अहिले नेकपा बन्यो।
हजुर हजुर हजुर
त्यो पनि कति सिट जित्यो अहिले, थोरै
हजुर, अहिले त थोरै जित्यो।
सिटमा चाहिँ सीमित भयो।
हजुर
अझै फुट्ने सम्भावना पनि अझै होला। भनेपछि अब तपाईँले चाहिँ सुझाव दिनु पर्यो भने तपाईँको आफ्नै पार्टीलाई यो गर्दाखेरि हाम्रो पार्टी राम्रो चल्ला भन्ने खालको कुनै त्यस्तो तपाईँसँग मनमा त्यो आइडिया छ भने कसरी चाहिँ सेयर गर्नुहुन्छ?
हजुर, मैले त अब नेताहरूलाई म के भन्छु भने यो फुटको सिँगारतिर नजाने, जुट्नु पर्यो, सबैले एउटा अर्का खुट्टा नकाट्नु पर्यो। अनि त्यो
पदलाभी हुनु भएन।
हजुर पदलोलुपता हुनु भएन, अनि अर्कालाई ओझेल पार्ने हुनु भएन। सबै मान्छेहरू अहिले पनि अब हुन त अब जनार्दन शर्माको कुरा पनि छ। अनि
के भन्नुहुन्छ जनार्दन शर्मालाई?
के भन्ने उहाँलाई अब
त्यत्रो जनयुद्ध लड्नुभयो, आफै त्यत्रो ठुलो कमान्डर हुनुभयो, गृहमन्त्री, मन्त्री त कति हुनुभयो, कतिपटक होइन, सबै पाइसक्नुभयो, खाइसक्नुभयो, तर पनि के पुगेन र जानुभयो, के भन्नुहुन्छ?
हजुर हजुर मन्त्री पद त थिँदै थियो उहाँसँग। हो, त्यो अलि समस्यातिर मैले पनि अब त्यो बुझेको छु, के हो त अर्को पाउने चिज के हो त? अनि हजुर अझै के हो त
अब पाउने जति पाइसक्नुभयो, अब पाउनु पर्ने उहाँले एउटा चिज थियो, त्यो भने चाहिँ पार्टीको अध्यक्ष अनि प्रधानमन्त्री
अध्यक्ष प्रधानमन्त्री सायद त्यो पनि हुन्थ्यो होला पछाडि।
गर्दै गए भए।
हजुर त्यो अब धैर्य गरे भए त्यो पनि पाइन्थ्यो होला भन्ने लाग्छ।
अब उहाँको केही सुझाव दिनु पऱ्यो भने उहाँलाई अझै तपाईँले के दिन चाहनुहुन्छ?
अझै अब हजुरले भने जस्तै अब सबै मजबुत एउटा एक बन्नु पर्यो। अनि अझै पनि
अनि अर्को कुरा चाहिँ जनताको हितको लागि काम गर्नु पर्यो,
हजुर जनताको हितको लागि मन जित्नु पर्यो।
जनताको मन जित्न पर्यो।
विकास पनि नभए पनि नगर्नु भए पनि होइन होला, सायद गर्नु भए जनार्दन शर्माजीले
होइन, आफ्नो ठाउँमा त धेरै विकास गर्नुभएको छ।
धेरै विकास गर्नुभयो, तर के भएर मनमुटाव भयो? मनमुटाव नगरिदिनु पर्ने थियो। अनि मेरो सुझाव के हो भने अब उहाँले पनि अझै सोच्नुपर्छ र फर्किनुपर्छ भन्ने मेरो सोचाइ हो, बुझाइ।
ए, अझै तपाईँकै पार्टीतिर आउनुहोस् भन्नुहुन्छ तपाईँले?
फर्के पनि हुन्थ्यो भन्ने सोच बुझाइ हो। त्यो मात्र नभएर अब उहाँहरूको कुरा के छ भनेपछि अब प्रचण्डजीहरूको कुरा सबै कम्युनिस्टहरूलाई एक बनाएर जानुपर्छ भन्ने कुराहरू छ। अनि फेरि त्यो भाले मैले भाले खाएँ तैँले पोथी खाइ भन्ने जस्तो गऱ्यो भने चाहिँ नेताहरूको बानी खराब त्यति हो।
मिल्दैन फेरि, त्यतै हो।
त्यही मैले कमजोरी देखाएको छु। अनि अब त्यो कमजोरी नहोस् भन्ने म चाहन्छु।
कतिको सम्भावना देख्नुहुन्छ अब फेरि जनार्दन तपाईँकै पार्टीतिर फर्किनुहुन्छ भन्ने
मेरो सोचमा त फर्के हुन्थ्यो भन्ने हो।
सम्भावना छ कि छैन?
सम्भावना उहाँले अब आफूले बुझ्ने कुराहरू हो। अनि फेरि पनि यसलाई मजबुत गर्नुपर्छ। अनि कसरी हामीले यो वर्गीय जातीय लागि हामीले कति पीडा भोग्यौँ, कति अब दुःख पायौँ, बिर्सनु भएन।
त्यो बिर्सिनु भएन,
अनि अब जनताको लागि लड्या भएपछि फर्किनुपर्छ भन्ने मलाई लाग्छ।
त्यही सुझाव दिनु।
हजुर हजुर
अब हामीले पार्टीको तपाईँको जनयुद्धकालको पनि कुरा गरिसक्यौँ।
हजुर
वृद्ध हुनुहुन्छ होइन, तपाईँको एउटा जीवन कहानी सुनाऊँ, अरूलाई पनि सुनाऊँ भन्ने हिसाबले चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गरेको थिएँ, अनुरोध गरेको थिएँ, एउटा भिडियो बनाऊँ बुवा तपाईँको भनेर।
हजुर एकदम एकदम
त्यो अनुरोधलाई तपाईँले स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि सम्मान पनि व्यक्त गर्न चाहन्छु तपाईँको।
मलाई पनि खुसी लागेको छ। मैले बाबुलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई आज यो स्टुडियोमा ल्याउन यति कुरा भन्ने लगाउनु भयो र मेरो मनको पोका खोलेँ।
हजुर, थोरै धेरै जति भयो होइन, सम्झे जति।
हजुर हजुर मिल्दा नमिल्दा शब्दहरूलाई यहीँ अन्त्य गर्ने बाचा गर्दै बिदा हुन्छ। हस् त, धन्यवाद।
हुन्छ हुन्छ बुवा, ल फेरि पनि हामी अर्को कुनै दिन चाहिँ भेट्नेछौँ है त।
हजुर धन्यवाद।
ल ल।
हजुर हजुर धन्यवाद।